फेम पाइसकेपछि करण, आइडल जितिसकेपछि एउटा लेभलको हाइप हुन्छ होइन, एउटा लेभलमा मान्छेले एकदमै हाई हाई गरिदिन्छन्। त्यो पाइसकेपछि सबभन्दा नराम्रो आलोचना तिमीलाई अहिलेसम्म के थियो होला? कसैले तिमीलाई एकदमै नराम्रोसँगले मनै दुख्ने गरी आलोचना गरेको केही छ कमेन्ट्सहरू?
त्यस्तो कमेन्ट त म प्रायः कमेन्टको त कुनै चिजको पनि वास्ता लाग्दैन मलाई होइन, किनकि 100 जनामा 90 जना राम्रो भन्ने हुन्छन् भनेपछि होइन, 10 जना त कतै न कतैबाट छी भन्ने भइहाल्छ कि, त्यस्तो उस्तो भन्ने निस्किहाल्छ कि त्यहाँ होइन। 100मा 100 राम्रो भन्ने कोही पनि हुँदैन, किनकि संसारमा अजिब गजिब खालका मान्छे छन्।
अनि त्यो कुरालाई कसरी डिल गर्छौ तिमीले? वास्ता त गर्दैनौ, तर कहिलेकाहीँ त्यस्तो भयो भने कसरी डिल गर्छौ?
पोजिटिभलाई अब वाउ भन्छु, अब नेगेटिभलाई ह्या हटाऊ भन्छु।
वा करण, कति पोजिटिभ है तिमी, कहाँबाट आउँछ यस्तो पोजिटिभनेस?
म चाहिँ एकदमै पोजिटिभ छु है पहिल्यैबाट एकदम।
तिमी सानैबाट एकदम पोजिटिभ है।
एकदम एकदम।
तिमी सानैबाट एकदम मेहनती पनि होइन, काठमाडौँमा एक्लै बसेर दुःख गरिरहेको थियौ होइन, धेरै कुराहरू।
एकदम।
सो दुःख गरेपछि सुख अफकोर्स पाइन्छ होइन त?
पाइन्छ पाइन्छ, यो त जीवनको रुल्स नै हो नि, यही हो नि त।
हो र होइन होला?
दुःखपछि सुख अवश्य आउँछ के।
हो र? त्यस्तै हो भने त बाटोमा भारी बोकेर हिँडिरहेको होला नि, सुख हुनुपर्ने नि होइन र?
हुन्छ नि, त्यो त हामीले देखेर हुन्छ, उसको जीवनमा उसकै किसिमको सन्तुष्टि छ नि त।
वा, कहिलेकाहीँ अब सपनाको कुरा गरौँ होइन, करणले धेरै सपनाहरू देखेका छन्, धेरै सपनाहरू तिम्रो पुरा पनि भइसक्यो, धेरै सपनाहरू पुरा हुन बाँकी नै छन्। कहिलेकाहीँ सपना पुरा नहुँदाखेरि मानिसलाई भित्रभित्रै पोल्छ भन्छन् नि, तिमीलाई त्यस्तो कुनै चिजहरू भएको छ? सपना पुरा नभएर भित्रभित्रै आफूलाई आफूलाई गाह्रो बनाइरहेको, छटपट्टि भइरहेको कुनै चिजहरू त्यस्तो सेयर गर्न मिल्ने कुनै छ?
छटपट्टि बनाउँछ। हुन्छ हुन्छ हुन्छ।
हुन त हुन्छ, सेयर गर्न मिल्ने चिजहरू कुनै छ?
जस्तै कस्तो भन्दाखेरि सबै मान्छेको आफ्नै सपना हुन्छ होइन, फेरि अब मलाई पनि त्यस्तो हुन्छ, तर फेरि मैले आफूलाई कन्ट्रोल गर्छु होइन। हुन त अब ठिकै छ, अब केही समय हुन्छ, सबै चिजको समय हुन्छ, एक दिन अवश्य आउँछ, टेन्सन नगर भन्छु होइन आफैलाई। अनि कस्तो चिजले मलाई एकदमै ऊ गराउँछ भन्दाखेरि, जस्तै अब कुनै एकदम राम्रो गीत रेकर्ड गरेको छ कि आफूले होइन, तपाईँलाई पनि हुन्छ होला अफकोर्स होइन, यो गीतले केही हुन्छ है जस्तो लाग्छ, एकदम आशा लाग्छ, त्यसमा तपाईँले पुरै आफ्नो जोड लगाउनुहुन्छ होइन, सकेसम्म मेरो तर्फबाट 100मा 200% होस् भनेर तपाईँले जोड लगाउनुहुन्छ होइन, सबै चिज भयो। जब त्यो सार्वजनिक हुन्छ नि, सोचेको भन्दा पनि बत्तर हुन्छ क्या त्यो, तपाईँले जस्तो एक्सपेक्ट गर्नुहुन्छ नि त्यो हुँदाखेरि लास्टै त्यो क्र्यास बस्नु हुँदो रहेछ क्या यहाँ चाहिँ।
है, त्यसपछि फेरि प्रोजेक्ट गर्न मन नलाग्ने नि हुन्छ कतिलाई चाहिँ, तिमीलाई त्यस्तो हुन्छ कि हुँदैन?
अँ हुन्छ। मलाई चाहिँ फेरि त्यस्तो किन हुँदैन भन्दाखेरि होइन, सही टाइममा अब के हुन्छ भन्दाखेरि अब हाम्रो अब ठ्याक्कै अब तपाईँलाई पनि थाहा छ होइन, के भन्दाखेरि 6 महिना 7 महिना 3 वर्ष 4 वर्ष पुराना गीतहरू अहिले आएर चलिरहन्छन् होइन।
ओ एकदम एकदम।
ठिक छ, मैले राम्रो चिज राम्रो काम गरेका छौँ हामीले, एक न एक दिन यसको नतिजा राम्रो आउँछ भन्ने लाग्छ क्या मलाई चाहिँ।
समय आउनु बाँकी छ।
आउनु पऱ्यो बस,
वा, त्यो गीतको लागि पर्फेक्ट समय चाहियो होइन त?
समय चाहियो।
करण, सुत्नुभन्दा अगाडि तिम्रो मनमा कुराहरू खेल्छ कि खेल्दैन? कति कुराहरू खेल्छ?
एकदम बढी खेल्छ, म सुत्न नसक्नुको कारण त्यही हो।
सुत्न सक्दैनौ? के कुरा बढी खेल्छ तिम्रो?
म निदाउनुभन्दा पहिले होइन एकदम बढी कुरा खेल्छ कि दिमागमा, एकदम
के कस्तो कुराहरू, जस्तै अब एक्जाम्पल?
यस्तो गर्नु छ उस्तो गर्नु छ, कसरी गर्ने होला, कति बेला होला, यस्तो कुराहरू धेरै चल्छ दिमागमा, क्वेसन्सहरू के एकदम।
छटपट्टि धेरै हुन्छ। अब कति मान्छेहरू त डिप्रेसनमा पनि जान्छन् यस्तै कुराहरूले होइन। धन्न टचवुड हाम्रो त्यस्तो दिन आएको छैन भनौँ होइन, नआओस् पनि।
आएको छैन, आउँदैन, राम्रो मान्छेसँग राम्रै हुन्छ कि।
अनि यति धेरै सहकार्य गरिसक्यौ, यति धेरै कम्पोजर, यति धेरै एरेन्जरहरू चिनिसक्यौ, त्यसमध्ये सबभन्दा सजिलो काम गर्न सजिलो भएको एरेन्जर कम्पोजरहरू कोही हुनुहुन्छ? अनि सबभन्दा गाह्रो भएको काम गर्न गाह्रो भएको कोही व्यक्तिहरू हुनुहुन्छ?
अब त्यस्तो नाम मलाई चाहिँ एकदम सजिलो भएको भन्दाखेरि होइन, एकदम लेजेन्ड सङ्गीतकार हुनुहुन्छ उहाँ चाहिँ फेरि,
नाम?
हाम्रो महेश खड्का सर,
ए ओके, अह।
अनि हाम्रो शक्ति बल्लभ सर, अनि हाम्रो के अरे उहाँको नाम हरिलम सर, अनि हाम्रो के अरे कस्तो नाम ठ्याक्कै बिर्स्यो उहाँको, बेबी I love you हुनुहुन्छ नि गाउने सिङ्गर पनि हुनुहुन्छ उहाँ, होइन होइन राई हो कि के हुनुहुन्छ कि,
छेत्री के के हो? हाम्रो नेपाली ताराको विनर हो
बस होइन होइन त्यो त दिपक लिम्बू भइहाल्नु भयो,
दिपक लिम्बू दादा होइन? त्यसपछि को हो त? मलाई नै कन्फ्युज बनायो करणले यार।
तारा प्रकाश लिम्बू।
ए ओके, तारा प्रकाश लिम्बू।
अँ
उहाँहरूसँग काम गर्न सजिलो भयो?
एकदम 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 एकदम। उहाँहरूले कस्तो भन्दाखेरि मेन कुरो त सुन्नु है, उहाँहरू यति पुरानो, यति अग्रज सङ्गीतकारहरू हुनुहुन्छ होइन, कति जुन बेला त म सानो थियो होइन, कट्टु लगाएर नाङ्गै पनि हिँड्थ्यो होला, त्यति बेला उहाँहरूको गीत सुनेको कि मैले।
गाह्रो कोही?
अहिले त उहाँको सामने बच्चा होइन त म, ल भन्नु त।
एकदम बच्चा त बच्चै हो।
तर पनि यस्तो तरिकाले ट्रिट गर्नुहुन्छ नि उहाँहरूले होइन, ताकि हुन्छ नि मान्छेहरू त अब अलिकति यस्तो भयो उस्तो, मेरो यति त गीत हिट छ, यस्तो यस्तो गरेको छु मैले, अलिकति मुख नलाग्ने, अलिकति घमण्डी टाइपको। तर उहाँहरूले होइन, म गएँ सर गएर खुट्टा छुँदाखेरि त्यस्तो के, अनि यस्तो पोजिटिभ कि ल ल हामी त अब वर्षौँदेखि हामी सङ्गत गरिरहेछौँ, उहाँको मैले 10, 15, 20वटा काम गरिसकेँ, उहाँसँग फर्स्ट काममै सुद्धा त्यस्तो महसुस के, यति इजी बनाइदिने नि मान्छेलाई, यस्तो यस्तो बिग्रेला गाली गर्नुहुन्छ, ए केही छैन चिल, म ढुक्क ढुक्क ढुक्क, राम्रो है राम्रो, यस्तो गर्नुहुन्छ कि उहाँहरूले चाहिँ कि।
हो, अनि गाह्रो भएको कोही?
अब कोही कोही हुनुहुन्छ फेरि भर्खरका मान्छेहरू हुनुहुन्छ होइन।
नाम? नाम भन्नु मिल्छ कि मिल्दैन?
नाम त नभनौँ न, भर्खरकै मान्छे हुनुहुन्छ, त्यस्तो खासै त्यस्तो कोही पनि होइनन्, उहाँहरूको तुलनामा त्यस्तो कोही हुन् त उनीहरू होइनन् नि त, आजै भोलिकै।
ल नभनौँ नभनौँ, ओके, एनिवेज।
अनि त्यसपछि हाम्रो अर्जुन पोखरेल सर हुनुहुन्छ, उहाँले यति माया गर्नुहुन्छ होइन, हरेक चिज सिम्पली के यस्तो भयो है मजाले ढुक्क गरेको ढुक्क। उहाँहरू जस्तो मान्छेले यति इजी बनाइदिनुहुन्छ, जुन भर्खरका मान्छे छन् नि तिनीहरूले चाहिँ म जस्तो कोही होइन भन्ने किसिमको ठान्छन् के।
कहिले करणलाई फोनमै त्यस्तो गाली गलोज गर्ने अनि डायलगहरू दिने, तैँले मलाई चिन्दैन रहेछस् भने जस्तो केही त्यस्तो केसहरू छ? नाम नलिकन, नाम नलिक, तर के भन्नुभएको थियो, खुलाउन मिल्छ?
म चाहिँ कुरा क्लियर भनिदिन्छु है, नाम त भन्दैन। भर्खर मैले आइडल जितेको थिएँ होइन, म म्युजिक क्लासमा थिएँ, रियाज गर्न गएको थिएँ होइन। नेपाली इन्डस्ट्रीको सिङ्गर चिन्ने भनेको मैले शिव परियार दाई, उदित नारायण झा, उहाँहरूलाई मात्रै चिन्थेँ। अनि इन्दिरा म्याम, रामजी खाँड, उहाँहरूलाई किन चिन्थेँ भन्दाखेरि हाम्रो पश्चिम उहाँहरूको गीत बढी सुनिन्थ्यो कि होइन, त्यस कारणले उहाँहरूलाई चिने। सिङ्गरलाई त त्यति मुस्किलले अलिअलि चिने भनेपछि सङ्गीतकार त झन् कहाँको कुरा हो, कहाँको कुरा ल भन्नु त,
त्यही त, त्यही त,
आफै बुझ्नुपर्ने उहाँहरूले होइन।
त्यही।
क्लासमा थिएँ, आवाज आएन, सबैले रियाज गर्दै थियो, अनि सट्ट फोन आयो, हेलो सर, यस्तो यस्तो रेकर्डिङको लागि भनेको। हजुर सर, हुन्छ सर, भइहाल्छ नि सर, तपाईँले मलाई यही नम्बरमा वाट्सएप छ, हजुरले डमी पठाइराख्नु सर, अनि त्यसपछि मजाले सुनेर प्र्याक्टिस गरेर रेकर्ड गरौँ न सर है भनेर मैले भनेँ। अनि त्यसपछि हुन्छ भनेर फोन काटेँ। अनि उनले यत्रो म्यासेज लेखेको थियो कि होइन, नै म फलानु फलानु मान्छे गरेँ, आफूभन्दा अग्रज सङ्गीतकारको रेस्पेक्ट गर्ने नजान्ने गरे तैँले गरे, भर्खराको भाइले गरे, यताउता भनेर म तसँग जा जिन्दगीमा काम गर्दैन रे, त्यस्तो भन्नुभयो।
गाली गरेर? ओ my God, त्यत्तिकै?
अनि मैले के त्यस्तो के गलत बोले रहेछु र ल भन्नु त, मैले सबै भने, मैले त बोलेको त्यति मात्रै हो,
थिएन, थिएन, थिएन। हामीले मान्छे चिन्न नपाई पनि त हुन्छ नि होइन? अब चिन्नै पर्छ भन्ने पनि त छैन नि, छ र?
छैन नि।
अनि कस्तो मिसकन्सेप्सन क्या यो, होइन त?
त्यही त भन्नु, हेर्नु त
चिन्नै नपाइने, अब थाहा सबैजना यो क्षेत्रमा लागेको छ भन्दैमा सबैजना चिनिन्छ भन्ने पनि त छैन नि, छ र करण?
छैन नि।
तर गाली धेरै भेटिने, करणले आफ्नो बारेमा केही नराम्रो कुराहरू बजारमा सुनेको त्यस्तो केही छ
त्यस्तो त मैले त सुनेको छैन है अलिकति।
अहिलेसम्म? एकदम।
अनि त्यसपछि त्यो भन्यो, त्यो मतलब म्यासेज आयो, अनि मलाई कस्तो नराम्रो लाग्यो कि।
अनि के भन्यो?
अनि मैले दाइहरूलाई भने यस्तो यस्तो भएको रहेछ। अनि त्यसपछि उहाँहरूले पनि भन्नुभयो तेरो के दोष, अब कति मान्छे छन्, कति मान्छे छन्, सबैलाई चिन्छु भने मैले ग्यारेन्टी लिन सक्छु त ल भन्नु त सक्दैन नि त।
सकिँदैन, सकिँदैन।
अब चिनेको पो चिने भन्ने त, नचिन्नेलाई के भन्ने त। म फेरि यस्तो सोझो मान्छे हो होइन, फेरि साँच्चै भन्नुभयो अहिले पो अलिकति सबै कुरा बुझेर अलिकति कुरा मिलाउन आउँछ कि मलाई। पहिला त केही कुरा मिलाउन आउँथेन कि मलाई त। पहिलाको म पोडकास्ट इन्टरभ्यूहरूमा किन बोल्थेन थाहा छ? किनकि मैले झ्याप्पो कुरा फुत्काइदिन सक्छु है, जे पनि निस्किन सक्छ भनेर म बोल्दै बोल्थेन कि। अब अहिले त धेरै कुराहरू मलाई थाहा छ नि त, यस्तो भन्दा यस्तो हुन्छ, यस्तो गर्दा यस्तो हुन्छ, यस्तो बोल्नु हुँदैन भन्ने थाहा छ नि त।
कसरी सिक्यौ, कहाँबाट सिक्यौ यस्तो कुराहरू?
समयले सिकाउँदो रहेछ सबै।
हो, चाप्लुसी धेरै गर्नुपर्छ भन्छन् नि करण।
मलाई चाहिँ चाप्लुसी गरेको मन पनि पर्दैन र गर्न पनि आउँदैन।
भनिन्छ अब हाम्रो इन्डस्ट्रीमा धेरै नै चाप्लुसी गर्नुपर्छ अनि मात्र अघि बढिन्छ भनेर हल्ला धेरै सुन्छु मैले चाहिँ है। अब तिमीले त्यो कुरा कतिको सुन्छौ हल्ला थाहा छैन है।
त्यो त एकदम बढी हो त्यो।
अब त्यो कुरा के जस्तो लाग्छ तिमीलाई, त्यो हुनुपर्छ
हुनु पर्दैन त्यो कुरा।
है?
यदि तपाईँ काबिल हुनुहुन्छ भनेपछि होइन, त्यो अटोमेटिक तपाईँलाई मिल्छ कि त्यो चिज। तपाईँ त्यसको हकदार हुनु पऱ्यो कि। मिल्छ, अटोमेटिक मिल्छ कि त्यो। किन यताउता किन गर्नु पऱ्यो र?
भनेपछि करणलाई पनि त्यस्तो नमिठो याद चाहिँ रहेछ, होइन त? त्यो सबैले भोगेको
अनि मैले उहाँसँग क्षमा पनि मागेँ। अनि मलाई माफ गरिदिनु, मैले हजुरलाई चिन्न सकिनँ, तर मेरो गल्ती होइन, भर्खरै आएको छु, म भर्खरै सिक्दैछु, मलाई माफ गरिदिनु, भर्खरको बच्चै हो भनेर माफ गरिदिनु, म अर्कोचोटिदेखि यस्तो हुने छैन, अनि मैले केही नराम्रो बोलेँ भने बरु क्षमा गरिदिनु, अनि यस्तो चाहिँ नभन्नु। अनि उहाँले भन्नुभयो कि ल ठिक छ ठिक छ, म खबर गर्छु नि हजुरलाई है, म खबर गर्छु, रेकर्डिङ गर्न बोलाउँछु भनेर।
त्यसपछि के भयो?
त्यसपछि उहाँले खबर गर्नु भएन, मैले म्यासेज पनि गरेन।
अहिलेसम्म कन्ट्याक्ट?
म अहिलेसम्म म्यासेज पनि गरेको छैन मैले।
त्यही त, किन त्यस्तो होला? इम्प्रेसन सुरुमै नराम्रो, किनकि आइडल भर्खरबाट भर्खर जितेर आइरहेको हुन्छ, सबै कुरा थाहा हुँदैन नि त कति, होइन?
नि त।
अब त्यो चिज मान्छेले नबुझिदिँदाखेरि चाहिँ कता कता खल्लोपन।